टुक हानेर अनि निकालिदिनु।
एकचोटि पुतली देखाइदिएर ल।
प्याट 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 दिनु क्या भिनाजु। बेरिङ हालेर केटासँग चाहिँ गरेको थियो लास्ट मजा त लासिक भयो कि क्या हो।
भिनाजु
झार्नु न भिनाजु, केही फरक पर्दैन। दुई
अब केही नगर यहाँ त तेरो अहिले लाइभ ब्यान्ड होला नि फेरि।
भेनालाई सपेटा नदेखाऊ है।
भिनाजु हेर्नु न यता दिदी, यस्तो फिल्ममा निकालिदिन्छु म भिनाजुलाई। यता ल्याउनु न भिनाजु, यता आउनु न, कस्तो हो र?
हो होइन रे बिचरा कन्ने केटी रे।
त्यो भाँडा
के हो रे?
यहाँ के भइरहेछ? भिनाजुलाई म फिल्डमा लिएर आउँछु रे। के हो फिल्डमा? मुत्न गयो रे, आयो रे।
भिनाजु आउनु न यता। मुत्न चाहिँ होइन पुरै पुरै छोलिरह।
भगवान गाइज यस्तो हुन्छ हो, तपाईँहरू यस्तो हुन्छन् हो कि के हो?
के रे? लन चक्लेट खानु।
एउटा भेट्दाखेरि एउटा चक्लेट त दिन्न होला, कति नाटक पार्छ फेरि अहिले हेर्नु न यसले बहिनी कडा रे।
कसम दिन्छ। तपाईँ छेत्री हो नि त, त्यही भएर यस्तो लाग्यो हो क्या, हामी नेवारलाई यस्तो लाग्दैन।
ओइ नेवार दुष्ट बाउ इष्ट कहिले हुँदैन।
खोलत्तै।
ओइ म त नेवार्नी साथी नै छैन, एउटा बहिनी छ यहाँ नेवार्नी, रेणु मैचा, त्यही हो नेवार्नी हो त्यो पनि। यता आइज न, ओठ पनि छेडाएर चाहिँ यसले त।
थाहा थिएन र।
नाइटो त छेडा छैनस् नि?
मैले यो ट्याटु र यो सँगै छेडा।
दुख्दैन? हँ? सुशीला दिदी क्यामेरा मुनि गर्नु त तपाईँ।
क्या किस खान कस्तो मजा आउँछ दिदी यसले, तपाईँलाई थाहै छैन दिदी। यसले कस्तो किस खान मजा आउँछ।
हो अनि ठोकिँदैन?
अह।
जिब्रो चाहिँ छेडा भए पो मजा आउँछ जाँठी।
जिब्रो छेड्यो भन्दा नि एक वर्षसम्म पिरो खानै हुँदैन। मलाई पिरो खानुपर्छ झन्। त्यो छेडिसकेपछि नि अझ पछि बिग्रियो भने पिरो खायो कि अनि जिब्रै चिरिन्छ।
तँलाई म एउटा क्वेसन सोध्छु, नडाटी भन् ल।
ल ल
जिब्रो छेडेको केटाले तँलाई चाटेको छ कि छैन?
नै छैन हो बरु होइन, मैले यस्तो बेरिङ हालेर केटासँग चाहिँ गरेको थियो, लास्ट मजा आउँदो रहेछ।
अबे कस्तोमा बेरिहाल्यो?
लाडोमा क्या पुरै।
ला।
हो क्या मा कसम दिदी। कहाँ जानुभयो क्या भिनाजु त? मैले भने होइन भिनाजु पुरै छोल्न गयो भनेर, हो कि होइन रहेछ हेर्नु त।
म यसको कुराले बिहोस गाइस, कसम। कस्तो मजाले भने कि क्या फेरि।
बेडमा आएर बस्नु न, कति धेरै जुम गर्नु भएको फेसमा मात्रै, हल्का टी सर्ट नै देखाइदिनु न दिदी, व्हाइट टी सर्ट दामी लगाउनु भएको नि।
यो मेरो शरीर दियो भने त केटाहरू त्यहाँ फेरि माछा उफ्रिया जस्तो फुत्रुक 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 हुन्छन् कहाँ यो मरिनी।
हो रहेछ कसम, यो तपाईँको यो दामी हो क्या, अलिक पर गएर बस्नु नि दिदी, मा कसम च्वाक छ दामी हो क्या। हो क्या।
उही के भयो कि पागल तर चुप।
अलिक पर हो, यत्तिकै बस्नु है, यत्तिकै बस्नु, त्यहाँ हल्लिने होइन नि, रोबोट जत्तिकै बस्नु रे क्या।
ला।
ला के भयो अब? ला मलाई टिकटक लाइटहरूमा हल्का अब ठुलो रुमहरू यताउति भयो भने मलाई इजी हुन्छ क्या, मेरो मुसीलाई खेल्न पनि सजिलो हुन्छ नि त।
ला। केटाहरू चाहिँ ल्याउने गरेको चाहिँ छैन?
यहाँको घरबेटी त यस्तो छ कि म्याचिस गाँट्न पर्ने छ क्या खाटो खनेर।
कि घरबेटी नै आउँछ सोध्नुलाई?
घरबेटी आमा क्या।
त्यो घरबेटी बाउलाई उडाइदिएन, यत्रो मतलब हामीलाई उडाइदिए।
उडाइदिने भनेर त अनि आमै कडक छ अनि घर।
के हो, भेना देख्ने बित्तिकै सपेटा देखाइहाल्नु पर्छ तिमीलाई?
त्यहाँ के भनिरहेको तपाईँलाई? त्यसले के भन्दै थियो?
भिनाजुले यसो अघि झारेर आयो, फेरि अब एकलट फेरि जानुहुन्छ कि झार्नलाई टोइलेटतिर भनेर देखाइदिएको नि।
दिदी हुँदै हुँदै पनि झार्छु र मैले?
झार्नु न भिनाजु, केही फरक पर्दैन। दुई दुई त सालीकै नाममा हानेर आइदिनु, टोइलेटमा जानु मेरै नाममा खोलेर आइदिनु।
काम पनि हुन्छ त्यस्तो भयो भगवान्।
अब त्यो साली नानीको त्यो सपेटा एउटा देखेर मैले झार्छु जस्तो लाग्छ तिमीलाई?
अनि अरू के चाहियो त भिनाजु भन्नु न।
त्यो सिक हुन पर्यो नि, त्यत्तिकै भएर हुन्छ नि।
सँगै हुन पर्यो रे के?
त्यहाँ के सोचेको? It is the हो रे।
आया।
ह्याट, यस्तो कुरा गरेर
ओ भिनाजु बस्नु न, जिम पनि जानुहुन्छ हो?
भिनाजु यहीँ छन्।
अँ।
वा जिम जाने त हो भिनाजु, कहाँ गयो के? तान्नु न तपाईँको बुढालाई। छ्या,
किन जिम जानेको चाहिँ के हुन्छ अरे? केटा ठुलो हुन्छ अरे?
त्यही त म भिनाजुलाई भन्छु क्या, तान्नु न।
ल भन्न, यही छ त।
ल ल, यहीँ छु त, यहीँ साइड।
मेरो बुढा खासै क्यामेरामा बोल्दैनन् क्या, भन्न भन्, सुनिरह।
ए भिनाजु सुन्नु न, जिम जानेको त हल्का कडक हुन्छ अरे हो पुरै क्या।
अब
ए त्यो टिकटकमा एउटा देखेको थिएँ कि कालेको जिम गरेको हो कि के हो त्यो, अब एआईले हो कि के हो त्यो, यो डम्बल त जुरुक।
तर थाहा छ दिदी, यो जिम जानेहरूको हल्का सानो पनि हुन्छ नि,
ला
होला नि, अब म जिम जाँदैन हौ साली।
हो कि नै भन्नु त भिनाजु?
खै म जाँदिनँ के अरे साली नानी जिम।
जिम जानेको सानो हुन्छ के? कहाँ दिदी, मलाई त एक एक कुरा थाहा छ क्या यस्तोमा।
होइन, जिम जानेहरू बडी ठुलो भएर त्यो सानो देखा होला।
होइन होइन, तिनीहरूको चाहिँ मसाज गर्दाखेरि त्यो पुरै त्यो केटाहरूको लिङ्ग हुन्छ नि, त्यसको नसा पनि माथि नै मसाजमै जान्छ अरे के, तन्किनु पर्छ नि त बढी जिममा।
उसले भने होला, खै हामीले त त्यस्तो कुरा सुने छैन अहिलेसम्म।
हो र।
नै पहिला म पनि जिम गएको हो हेलो भिनाजु।
अनि के सानो भयो त तेरो चाहिँ फेरि?
मेरो त बुबु सानो भयो दिदी, मा कसम क्या।
के के भनी भनी यसले त मलाई, म छक्कै परेँ, म बिहोस, यसले मलाई बिहोस बनाए आज। भोलि मान्छे देख्दा पनि म
हेर हेर, मेरो पुटो देखाएको ल।
ल एकचोटि पुतली देखाइदिएर ल।
भिनाजुलाई।
देखाउँछु यसले, देखाउँछु
देखा, सन्केको देखाउ।
भिनाजु के हो र, लुकी लुकी अनि सालीको पुतली हेर्ने हो र?
मलाई त डर पो लाग्छ, साली नानीले फ्ल्याट पठाइदियो भने इनबक्समा टेन्सन हुन्छ यार।
म त पठाइदिन्छु भिनाजु फेरि, त्यस्तो सस्तो पनि छैन होइन मुसी?
पठाउँछ होला यार। अब भेनाको लागि त के थाहा, सस्तै पनि हुनसक्छ नि।
हुनु त। हजुर।
अँ।
म त तँलाई हेरे हेरे भए म त बिहोसै हुन लाग्यो।
यस्तरी खखार।
बिहोस भए सुई दिने मान्छे छँदैछ अन्त छेउमै, के चिन्ता लिया क्या दिदी?
अँ?
बिहोस भयो भने सुई दिने मान्छे छ क्या त्यही पुरै अँ अँ दिन्छ।
सुई त लाउनु पर्यो त हौ।
अनि भने बच्चा चाहिँ छ कि नै दिदी, फ्यामिली?
हाम्रो फ्यामिली छौँ त दुईजना।
अनि बच्चा छैन?
मान्छे विदेशमा, अब यहाँ बच्चा पारेर लिएर जानु।
ल दिदी त्यहीँ पाउनु झन् दामी नि, त्यहीँ पाउनु। अनि बुढोले नि हेर्छ।
कसले हेर्ने? आइज हेर्नलाई, हेर्न आउँछ।
कसम म त हेर्छु। ल दिदी तपाईँ पाइदिनु होइन, म आइदिन्छु क्या।
ला
अब अहिले नै यस्तो त भन्न सक्दिनँ, किनभने तपाईँले नि मलाई राम्रोसँग चिने छैन, मैले नि तपाईँलाई अझै राम्रोसँग चिने छैन होइन। अब एक दुईचोटि फेरि यस्तै भेटघाट भइरह्यो भने, लाइभमा बोलचाल भइरह्यो भने त अवश्य मलाई तपाईँको विश्वास लाग्छ, तपाईँलाई मेरो लाग्छ नि त। अनि त्यसपछि चाहिँ अनि यस्तो ट्याकटुक हानेर अनि अँ अँ निकाल्दिनँ। गेम लगाउनु त दिदी।
मर्यो म त यसको कुरा सुनेर पनि बेहोसै भयो आज त। यहाँ कम त मान्छेले हेरेर यसको चर्ती कला यहाँ। तेरोमा कतिजना?
मेरोमा पनि छ सबजना बोका बोकिनेहरू आउनु परिहाल्यो नि, यही हो उमेर छोल्ने होइन, टोयलेट जाने, दिदी भिनाजुको चर्ती कला सम्झिँदै ठोकिदिने। दिदी आज कति हान्नुभयो नडाँटी भन्नु त ल।
छैन हौ।
भिनाजुले सक्दैन कि माको, मलाई ज्यान हेर्दै सक्दैन जस्तो लागिसकेको थियो क्या।
त्यसले मलाई ठुलो देखेको हो क्या।
साली म सुत्केरी भएको छु क्या, बुझ्न।
ए भिनाजुको हाइट चाहिँ कति छ नि?
भेनाजु पहिला लाउरे हौ।
लाउरे भनेपछि धेरै अग्लो त होइन होला, कति छ? 5 फिट त्यस्तै
5 5।
5 7 5 7।
होला, 7-8 होला।
5 7।
7 भनेपछि डल्ले डल्ले रहेछ।
त कति छ? त कति छेस्?
म 5 छु, तपाईँ?
म त 5 पनि छैन।
5 रे 5 कति? 5 5।
नै, म 5 मात्रै हो।
अनि कसरी डल्लो भने त तिमीले मलाई अनि?
होइन, अनि 5-7 त हल्का डल्ले हुन्छ। मैले अब यतिको हिल लगायो भने नि तपाईँलाई भेट्न सक्छु क्या यस्तोतिर।
भेट्दैन, 5 7 भनेको धेरै अग्लो हुन्छ।
ला के खाइस र बियर पनि
ल आउनु नाप्नलाई, ल आउनु भिनाजु, ल क्यामेरामा आउनु त, नाप्नु पर्यो यहाँबाट।
ल ल ल ल बुढी त उठ्छ, यसले मलाई के भनेको?
ल आउनु।
ल ल हेर म कति अग्लो।
हिल लाएर नाप्ने कि यतिकै नाप्ने?
ल हाँ?
हिल लाएर नाप्ने कि यतिकै नाप्ने?
नाप्ने होइन क्या तिमीले मलाई, यता आउनु बुढी त देखा।
पढ्नु, म हात धोएर आउँछु कि एकछिन।
ल हेर्नु मेरो हाइट।
तिमी होचो छौ हौ।
अँ,
गर्दैन।
ल हेर्नु।
केटा हो, डबल ट्याप हान ल हाम्रो साली एकचोटि ल सपेटा आइज।
भिनाजु, सपेटामा त तपाईँ किन मरा छ क्या आज? ल तपाईँको हाइट हेरौँ त, मेरो हाइट हेरौँ।
अनि सुरुवात नै सपेटाबाट। म अर्को छ कि साली नानी, तिमीले भने जस्तो छैन क्या, मैले जिम पनि गर्दिनँ मेरो।
ए डल्ले नै हो तपाईँ, डल्ले नै हो क्या भिनाजु, तपाईँले जति भने नि तपाईँ डल्ले नै हो क्या।
अब तिमीलाई त्यस्तो लागेको मध्य।
वा भिनाजु त क्यामेरामा आउँदा ह्यान्डसम देख्ने नि गाइजहरू।
रियलमा त योभन्दा राम्रो छन्।
लास्टै लास्टै छोल्न मन लाग्ने क्या केटीहरू। ल छोला है तिमीहरू भिनाजुको अनुहार हेर्दै।
थुक्क बिना चाहिँ गर्नु।
यसको पैसा मलाई चढेको।
अँ दिदी, तपाईँको पैसा चाहिँ मलाई दिनु, अनि म जान्छु भिनाजुसँग।
वाह।
भिनाजु अलरेडी एक्सपायर।
भिनाजु अलरेडी बुकिङ भनिदिनु।
मक्ख
ओ दिदी,
बहिनीले सुई लाउने रे। गाइस फलो गरौँ सबैजनाले। खै त डबल ट्याप हानौँ न हौ, डबल ट्यापै नगर्ने नि।
कसम हेर्ने, कसम दिदी हेर्ने मात्रै छ क्या है तपाईँकोमा र मेरोमा त अहिले। हुन त अब तपाईँलाई र मलाई फर्स्टचोटि भेट भएको देखेको हो नि त, त्यही भएर हेर्ने मात्रै, कस्तो बोल्छ यिनीहरू भनेर हेरिरह मात्रै हो क्या। This is watch गरेर हो हामी दुईजनालाई होइन। बट अब भोलि या पर्सितिर चाहिँ नि हामीलाई पनि गिफ्ट हान्न थाल्छ क्या, चिन्ता नगर्नु न। मेरो गिफ्ट सस्पेन्स छ क्या, गिफ्ट पनि नमाग्नु न दिदी, मलाई लोभ लाग्छ क्या तपाईँको गिफ्ट आयो भने फेरि।
मेरो यसको त
कसले दिन्छ होला र? मलाई त खोइ दिँदैनन् होला हौ यिनीहरूले।
कि सपेटै देखाउनु पर्यो।
अब सपेटा देखाउँ भने बुढी भएर चाम्रो
अब भिनाजुको सबैटा देखाउने हो दिदी, तपाईँको सबैटा देखाइसक्यो होइन, अब भिनाजुको।
अब अरू कुरा चाहिँ थाहा छैन हेर। अब भोलि चाहिँ कति बजीतिर आइज भने 6 भनेपछि 7 भनेपछि 8 9, त्यहाँको 9 बज्छ त्यतिखेर आइज। तर त नाच्न पर्छ नि फेरि।
माचिस दिदी यहाँ सुन्नु, भोलि 8-9 बजीतिर त नि म खाना बनाइरहेको हुन्छु, खाना बनाइरहेको हुन्छु।
सेक्सी लुगा लगाउने। खाना त जसले नि बनाउँछ नि के।
के नि, मलाई 1 घन्टा लाग्छ खाना बनाउन। 8 9 10, 10 बजीतिर रेडी सेडी भएर 10-11 बजीतिर मात्रै बस्छु म लाइभ भोलि।
किन
यति।
त? ल यहाँ सबैजना भ्युवर्सलाई भन्, भोलि त सेक्सी लुगा लाएर नाच्छस् नाच्दैनस्?
अँ, तपाईँहरू दुईजना उता बेडमा नाच्नु पर्यो, म यता भुइँमा नाच्दिनँ, रेडी हो दिदी।
अब त्यो त जसले जित्छ त्यसले त गर्नै पर्यो पनिसमेन्ट।
अँ, मेरो गिफ्ट सस्पेन्ड भए अब खोल्यो भने चाहिँ।
त्यो नखोल्दै गर्दै नि त, के फरक पर्यो त?
मेरो यो क्या भयो?
हेर यसको गिजा कति निलो, चुरोट नि खान्छेस्?
अह, मेरो जन्मजातै यस्तो हो।
खै अलि यता त, त्यो दाँत बान्नु नि हौ बरु
निलो होइन, रेड कलरको। के भन्नुभयो?
दाँत बान्ने हेर त तल माथि भए हेर यहाँ मेरो कति राम्रो छ दाँत।
अह, पहिला बान्ने भनेको, अनि त्यसपछि मलाई चाहिँ आजभोलिको फेसन यहाँबाट दाँत निकाल्ने, यहाँबाट निकाल्ने, यहाँबाट निकाल्ने त्यस्तो चलिरहेको क्या, त्यही भएर नबानेर आएको मैले।
तलतिरबाट पनि निकालेर हिँड्लिस् नि फेरि टुर्लुङ टुर्लुङ।
तलतिर नि निकाल्ने हो दिदी, कुन दिन रोक्नु न।
एकचोटि छेड त त्यहाँ त के हुँदो रहेछ।
कहाँ तल? तल हो दिदी।
तल त छेडेको छ होला नि तिमीले।
अँ भिनाजु अलरेडी।
रिङ हालेको छ कि टप?
ल बाई बाई, अब सुत्नु, गुड नाइट होइन दिदी।
ए ए पक्न एकछिन, एउटा कुरा गर। यसले भने कि अघि मलाई होइन, के अरे बेरिङ हालेको केटासँग बसे कि रे के यो?
अँ,
कस्तो बेरिङ हाल्यो भने अझै?
के त उसलाई सोध त।
कस्तो हो बेरिङ हाल्यो भने? तारै सुन्नु त।
बेरिङ हाल्यो भने त्यो जुन हुन्छ नि भिनाजुको जुन छ नि त्यहाँ त्यस्तो टुप्पोमा सानो हिउँ हालेको क्या, यस्तोतिर हाल्छ नि हामीले, हो त्यस्तै त्यस्तै।
एउटा छेड्ने कि वरिपरि सबै लगाउने?
एउटा दुइटा तिनटा टुप्पोमा मात्र क्या, टुप्पोमा रिङ।
त्यस्तो पनि हुन्छ र साली नानी?
म त जिन्दगी फर्स्ट टाइम सुने।
अनि त्यस्तो हाल्यो भने चाहिँ कस्तो हुँदो रहेछ साली नानी? मलाई यसो एक्सपिरियन्स भन त।
खतरा मजा आउँछ भिनाजु, तपाईँ पनि हालेर एकचोटि दिदीलाई गर्नु त।
त्यो हाल्न त पैसा लाग्छ होला होइन?
लाग्छ, पैसा त लाग्छ, तर तपाईँलाई दुख्छ पनि होइन, दुखिसकेपछि अनि पछि पछि कति अब 1-2 महिना 2-3 महिना रेस्ट लिएपछि चाहिँ अनि दिदीलाई गर्नु, यस्तो मजा आउँछ नि दुवैजनालाई।
अपरेसन
अनि त्यो त्यसरी छेड्दा भोलि पर्सि त्यहाँ इन्फेक्सन भएर बाइचान्स केही भयो भने त्यो फलाम जस्तो चिज के हुन्छ? जिन्दगी जाँदैन?
केही हुँदैन, केही हुँदैन दिदी।
ड्रामा लाउने। उहाँ ऊ एउटा केटाको पनि छ अरे, मेरो पनि छ भन्दैछ।
अँ।
अझ गर्जे नक्कली काम छैन है।
खै भिनाजुलाई देखाउन एकचोटि।
भन् किन हो?
वा के हो, पुरै लुगा लाएर सुत्या त नाङ्गै सुत्दिनँ भिनाजु, आफ्नो बुढी त हो नि।
अनि अहिले बेला भएन साली नानी, अहिले एकछिनमा तिमीले भिडियो कल गर, सबै देखाउँछु म,
अहिले
अँ
छामछुम गरेकोदेखि लिएर पड्काएकोदेखि लिएर सबै हुन्छ। अनि त्यहाँ चाहिँ
लाइभमै हालिदिउँ न त एकचोटि। ब्ल्याङ्केट भित्र जानु भिनाजु होइन, के अरे मोबाइललाई यता राख्नु अनि ब्ल्याङ्केट भित्र दुईजनै गुटो मुटो हुनु अनि अँ पुरै प्याट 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 दिनु क्या भिनाजु।
तिमीले औँला हाल है।
त्यो त भन्नै पर्दैन भिनाजु, तपाईँहरू गर्नु न, तपाईँहरू स्टार्ट गर्नु न।
मर्छ होला है तिमी त त्यस्तो हेऱ्यो भने त है।
ए भिनाजु कस्तो स्ट्रङ भएर बस्यो, एकचोटि गरी त हेर्नु जानु क्या। ल मोबाइललाई यता राख्नु होइन दिदी, अनि ब्ल्याङ्केट छोप्नु अनि पुरै यस्तो आवाज निकाल्नु कि अँ पुरै मेरो गाइजहरू पनि लासिक होस् क्या।
ए अँ यो के बाँकी हो?
गर्नु न गर्नु, त्यति गर्नु त ल दिदी।
भिडियो कलमा गर्छु बरु गराउँदा।
के बाँकी?
भिडियो कलमा ऊ त्यहाँ सोफामा मैले राख्छु क्यामेरा होइन, अनि हामी दिदी र भिनाजु यहाँ प्याट प्याट पड्काउँछौँ, तिमी उताबाट तिमी औँला घुसार्दै बस ल।
भिनाजु मलाई औँला घुसार्नै पर्दैन नि, त्यस्तै चाहियो भने त मैले एक कल घुमाएँ भने त यहाँ 100वटा केटा लाइन लाग्छ होला।
ला
त्यसो भए त
किनभने त्यस्तो यहाँ सुन्नु, किनभने म काठमाडौँमा छु नि त, अनि आधी जस्तो केटाहरू काठमाडौँमै छ। यहाँ हेर्ने त कम्तीमा नि 100मा नि 99% जति त काठमाडौँमै हुनसक्छ क्या।
ओ ल,
अनि काठमाडौँको मान्छे यहाँ पुरानो गुजेश्वरी आउनलाई धेरै टाइम लाग्दैन। अनि फेरि यस्तो भनेपछि त केटाहरू जति टाढो भए नि कुद्छन् क्या फेरि।
ला हो।
ट्याक्सी भाडा नभए पनि दौडेर आउँछन् है।
अनि यदि ट्याक्सी भाडा भएन, पठो भाडा भएन भने नि ओइ दिन यार माल भेट्न जानु पऱ्यो, लासिक भएको छ भने नि साथीलाई मागेर भए पनि, घरमा एक्सिडेन्ट भएको छ हस्पिटलमा छु म भनेर भए पनि जसरी भए नि पैसा मागेर आउँछन् क्या केटाहरू, कुद्दी कुद्दी आउँछन् फेरि।
यो चाहिँ सही कुरा हो।
म मरे हो यसको कुराले।
तपाईँ त कहिले चाहिँ नमरे हो र, तपाईँ त जहिले मरिरह हो।
यसले मलाई आज कति हँसायो।
भिनाजु हो कि नै भनिदिनु त।
ओ
केटाहरू त नि यो पाउनको लागि त जति टाढो भए नि कुद्छन् क्या मा लास्ट।
कोही बुढीलाई त डिभोर्स दिन्छन् हेर त।
अँ त्यो चाहिँ हो।
चप्पलै नलाएर नि दौडिन्छन्। हेर।
अनि फेरि है
ल एकचोटि सानो नानी सपेटा सपेटा।
ल हेर्नु न भिनाजु,
साँप्रो देखाइदे।
यहाँमा हो।
भिनाजु त लासिक भयो कि क्या हो। दिदीलाई दिनु दिनु भिनाजु दिनु, त्यही कुनाबाट दिनु, हामीले देख्दैनौँ क्या
अघि नै भने होइन आँसु झरेछ भनेर बुझ न मिलाएर।
ए मिङ्स भा।
हेर्दै यो के
सिधै भन्थ्यो। ल ल साली नानी,
म त डाइरेक्ट भनिदिन्छु हो कसम भिनाजु, म त डाइरेक्ट भनिदिन्छु त्यस्तो।
ल एकचोटि उठ त, तेरो तिक्रा हेर्न पर्यो मैले अब।
ल किन तपाईँले नि झार्ने हो र?
डबल ट्याप गाइज। ए गेमै सक्यो।
यो साली नानीलाई के
गेम सकिसक्यो, एक गेम खेलौँ न त।
म त यसको कुराले त अनि थाहै पाउँदिनँ रहेछु क्या, यो गेम लागेकै छैन, मैले थाहै छैन।
सबै डबल ट्याप के है।
गिफ्ट सिफ्ट पनि हान न हौ केटाहरू, तिमीहरूलाई यत्रो साँप्रा त्यत्तिकै हेर्न पाछौ?
वा ल दिदी कङ्ग्रेचुलेसन तपाईँको होइन 3000 भनेपछि 3200 वा भ्युज, कङ्ग्रेचुलेसन तपाईँलाई। मेरो दिदी भिनाजुलाई कङ्ग्रेचुलेसन हो। भिनाजु कहाँ लुकेको क्या दिदी?
अब यो भ्यू, यो भ्यू
फलो गरेर राखेका छन् केटाहरूले भोलि तँलाई हेर्नलाई 3000 जनाले यहाँ, तँलाई के थाहा? त्यो तँलाई थाहा छ?
अँ भोलि हेरौँला नि त होइन गाइस, सबजनाले मलाई फलो गरिराख्नु। यो दिदीसँग म जोइन भएर जहिले जहिले बोल्ने हो नि त दिदी, जहिले टिकटक उचालिदिने हो क्या अब दिदी बहिनी मिलेर। यस्तो भिनाजुलाई नि बिच बिचमा ल्याउनु पर्छ, नत्र मजा आउँदैन के।
सपेटा भेनाले त सपेटा मात्र हो।
त्यहाँ देखाइदिए रे के, एकचोटि देखाइदिएन।
भिनाजु
भन न।
के हो तपाईँ चाहिँ यस्तो काम सुरु गर्नु क्या, नत्र लास्टै अप्ठ्यारो भएको भए खालि कुनातिर मात्रै बस्यो।
भेनाले काम सुरु गर्यो भने मा कसम साली नानी र्याल फ्याल हुन्छ भने।
भिनाजु तपाईँको नि यस्तो छ कि मेरो पनि लाइनको लाइन, चिन्ता नगर्नु, म नि ल्याएर छिरौँला नि रुमभित्र।
त्यो त मजा आउँदैन साली नानी, त्यो त भेनासँग।
अनि
त्यो जब जसको पाए त्यसको छिराको नि के मजा आउनु है केटी।
अनि
अँ भने आफ्नो छिराउनु पाए पो है, आफ्नाको भने आफ्नाकै हुने क्या,
अनि
तिमीलाई त यस्तो भयो होला है, तिमीलाई त यस्तो भयो होला, यो भेनालाई भर्खर पाए कस्तो गर्थ्यो होला भन्ने भयो होला है।
लास्टै फिलिङ्स अर्कै हुने फिलिङ्स नि।
ओइ यहाँ मान्छेले भनिरहेछन् आफ्नो दिदी हो कि पर्ने दिदी रे, लु भनिदे त्यो पनि अब यहाँ सबैलाई।